प्रत्येक व्यक्तिमा केही न केही कमी कमजोरी हुन्छ।
84मा के हुन्छ होला जस्तो लाग्छ यदि हामीले काम देखाउन सकेनौँ भने?
एकदमै चाहिँ त्यस्तो चमत्कार हुन्छ त मलाई त्यस्तो त लाग्दैन।
कोही न कोही नयाँ प्लेयर आउने बित्तिकै चाहिँ अलिकति सबैजनालाई झकझका पनि त हुन्छ नि होइन?
संसदभित्र आउँदा म चाहिँ निकै उत्साहित थिएँ।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
यो एउटा इन्ट्रेस्टिङ कुरा म सबैजनासँग सेयर गर्नु मन छ मलाई। हाम्रो भेटघाट लगभग केही समय अगाडि नै भएको थियो होइन, केही लगभग केही महिनै भयो होइन। त्यो समयमा हजुर एउटा स्पेसिफिक हामी एउटा कार्यक्रममा चाहिँ हामी आबद्ध थियौँ होइन। र त्यो समयमा मलाई अहिलेसम्म याद छ, अन्य पार्टीका मानिसहरू नि हुनुहुन्थ्यो, सँगै मिलेर लास्टमा त सबैको कोर त एउटै नै हो नि होइन, कि हामी मिलेर नै काम गर्ने भन्ने नै छ नि।
एउटै हो,
त्यो मैले नजिकैबाट पनि देख्न पाएको थिएँ।
एकदमै हो, एकदमै हो। त्यसैले के भने हरेक व्यक्तिहरूमा भएको यो सदाचारलाई, सद्भावलाई उजागर गर्ने, प्रत्येक व्यक्तिमा केही न केही कमी कमजोरी हुन्छ, त्यसलाई सकेसम्म न्यूनीकरण गर्ने, यो हामीले प्रगतितिर जाने, अग्रगमनतिर जाने अथवा चाहिँ एउटा सभ्य समाज निर्माणतिर जाने, सुसंस्कृत समाज निर्माणतिर जाने उपाय भने त्यही नै हो। तपाईँसँग पनि केही कमी कमजोरी छन्, मसँग पनि केही कमी कमजोरी छन्।
अफकोर्स
यी कमी कमजोरीलाई तपाईँको र मेरो संवादका माध्यमबाट यिनलाई न्यूनीकरण गरौँ। तपाईँसँग पनि केही विशेषता छन्, मसँग पनि केही विशेषता छन्, यिनलाई चाहिँ हामीले के गरौँ भनेदेखि बढावा दिउँ र हामी चाहिँ विशेषतालाई बढावा प्रत्येक इन्डिभिजुअलको हुने, प्रत्येक पार्टीको राम्रो सकारात्मक विशेषताको चाहिँ बढावा दिन साथै त समाज त सुन्दर भइहाल्यो नि।
हामी नयाँ पार्टीको रासपाको साथीसँग थियौँ त्यो दिन होइन। हामी पहिलोचोटि भेटघाट हुँदाखेरि हजुरलाई अनेस्टली भन्दाखेरि होइन, 84मा के हुन्छ होला जस्तो लाग्छ यदि हामीले काम देखाउन सकेनौँ भने?
अब एकदमै चाहिँ त्यस्तो चमत्कार हुन्छ त मलाई त्यस्तो त लाग्दैन,
ओके,
किनभने आखिर चाहिँ यिनै मान्छे हौँ हामी, नेता पनि हामी यिनै हौँ 84मा, मतदाता पनि उहाँहरू नै हो 84मा। एकदमै चमत्कार होला जस्तो त लाग्दैन। तर के हो भने हामीले राम्रो गऱ्यौँ, हाम्रो केही राम्रो हुन्छ। मैले एमालेसँगको सम्बन्धमा मैले औपचारिक फोरमहरूमै यसरी तपाईँहरूसँग बस्दा अथवा पार्टीका मिटिङमा अथवा सरकारका मिटिङहरूमा भन्ने गरेको छु कि काङ्ग्रेस र एमाले सहकार्य गर्ने हो। सहकार्य के का लागि भन्दा 84सम्म यही गठबन्धनलाई लिएर जानका लागि सहकार्य गर्ने हो। त्यसपछि 84मा प्रतिस्पर्धा गर्ने हो। के इस्युमा प्रतिस्पर्धा गर्ने हो भने काङ्ग्रेसको मन्त्रीले राम्रो गर्यो कि एमालेको मन्त्रीले राम्रो गर्यो। म अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री म छु, मैले राम्रो गर्ने कि शिक्षा मन्त्री चाहिँ विद्या भट्टराईले राम्रो गर्नुभयो, वडा अध्यक्ष काङ्ग्रेसबाट जितेकोले राम्रो गर्यो कि एमालेबाट जितेकोले राम्रो गर्यो। अहिले सहकार्य गर्ने, यो सत्तालाई चाहिँ राजनीतिक स्थिरताका लागि सुशासन जुन दिने भनिरहेछौँ त्यसका लागि हामी सहकार्य गर्ने, यसमा चाहिँ डबल स्ट्यान्डर्ड, एकले अर्काको खुट्टा तान्ने यो बिचमा काम नगर्ने हामीले। तर 84मा पुगेपछि प्रतिस्पर्धा गर्ने, तपाईँले राम्रो गर्नुभयो कि मैले राम्रो गर्ने भन्ने कुराको प्रतिस्पर्धा गर्ने बाटोमा गइयो भने यो गठबन्धनमा जोडिएका हामीहरूको राजनीतिक भविष्य किन छ भन्नुहुन्छ भने सङ्गठन चाहिँ जरासम्म छ हाम्रो, एकदमै जरासम्म हाम्रो सङ्गठन छ। र कुनै एउटा चाहिँ मुद्दाका भरमा त्यो मुद्दालाई चाहिँ एकदम चाहिँ माथि पुर्याएका भरमा, एउटा मुद्दा विशेषलाई समाएका भरमा चाहिँ हामीहरू इस्ट्याब्लिस भएको होइन। हाम्रो इस्ट्याब्लिसमेन्ट नै यस्तो छ कि जगमा जरामै नै हाम्रो सङ्गठन छ। प्रत्येक यस्तो टोल छैन, यस्तो गाउँ छैन जहाँ काङ्ग्रेसको सदस्य नभएको होस्। र त्यो काङ्ग्रेसको सदस्यलाई के विश्वास छ भनेदेखि मेरै पार्टीले नै यो देशको मुहार फेर्न सक्छ भन्ने उसलाई विश्वास छ, भित्रैदेखि विश्वास छ। त्यो उसको विश्वासलाई हामीले मलजल चाहिँ गरिदिनुपर्छ, किनभने मैले गर्ने सत्कर्मले उसको विश्वासलाई मलजल गर्न साथै त्यो 84 चाहिँ त्यही किसिमले चाहिँ उठेर आउँछ भन्ने लाग्छ मलाई।
कोही नयाँ भनौँ न नयाँ पार्टी आउने बित्तिकै अलिकति लर्निङ एक्सपिरियन्स त सबैलाई भयो होला नि त होइन? किनभने बजारमा कस्तो हुन्छ नि, मोनोपोली हुँदाखेरि आनन्दले बसेको हुन्छ, तर कोही न कोही नयाँ प्लेयर आउने बित्तिकै चाहिँ अलिकति सबैजनालाई झकझका पनि त हुन्छ नि होइन? त्यस्तो फिलिङ भयो।
त्यो नयाँ पार्टीहरू संसदभित्र आउँदा म चाहिँ निकै उत्साहित थिएँ।
एक्ज्याक्टली, हामी फर्स्ट टाइम भेट्दाखेरि पनि हजुर पनि मैले याद गरेको थिएँ, हजुरले पनि होइन यसरी गरौँला नि भनेर अर्को नयाँ पार्टीको साथीलाई पनि भने मैले याद गरेको थिएँ।
म एकदम, किनभने उहाँहरूले चाहिँ एउटा घचघचाट उहाँहरूको चाहिँ अलिक सशक्त होला, अलिक तिखो होला भन्ने कुरामा म निकै उत्साहित थिएँ। अब अहिले के देख्छु भने त्यहाँभित्र होइन इनोसेन्ट मान्छेहरू पनि हुनुहुन्छ।
तर अहिले हो,
त्यहाँभित्र इनोसेन्टली काङ्ग्रेस एमाले पुरानाले गरेन हामी गर्छौँ भन्ने इनोसेन्टली जोडिएका मान्छेहरू पनि हुनुहुन्छ। सबैलाई नेगेटिभली हेर्ने कुरा छैन। तर मूल लिडरसिप चाहिँ जस्तो चाहिँ समस्याको अब जस्तो विकृतिको भासमा देखियो, मूल लिडरसिप त मूल लिडरसिप नै हो। मूल लिडरसिपले यदि चाहिँ आफूलाई खरो ढङ्गले उभ्याउन सकेन भने त्यसको पछाडि लाग्ने त राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। राम्रा मान्छेहरूलाई समस्या पर्छ, जटिलता हुन्छ। अब अहिले कतिपय सांसदहरूले अहिले त आन्दोलन रोकियो, आन्दोलन गएर भाषण गरेको मैले सुन्छु। उहाँहरूले आफ्नो जुन बौद्धिकता, एकाडेमिक जुन छवि छ, त्यो छविमाथि उहाँहरूको प्रश्न चिन्ह लाग्ने गरी प्रस्तुत हुनु परेको छ नि त। त्यसले गर्दा अब मूल लिडरसिपको चाहिँ मारमा नयाँ पार्टीहरूको नयाँ उत्साह जाँगर जोखिममा पर्छ कि भन्ने पनि मलाई संशय। त्यो एक प्रकारले त्यो खुसी हुने विषय होइन। कोही पनि नयाँ आउँछ भने त्यसले राम्रो गरिदियो भने देशलाई राम्रो हुने हो। पुरानाले पनि राम्रो गर्ने, नयाँले पनि राम्रो गर्ने, नयाँहरू आउने, पुरानाका चाहिँ विकृति विसङ्गति देखाउने अनि हामीलाई सचिन बाध्य पार्ने त्यस्तो भइदियोस् भन्ने चाहिँ मलाई लागेको थियो। मैले संसदमा
डेमोक्रेसीको मेन एसेन्स चाहिँ त्यही त हो नि होइन र?
मैले संसदमा पनि मैले पटक पटक यो कुरालाई चाहिँ उजागर गरेको थिएँ। जुन बेला संसद सुचारू थियो सुरु सुरुमा एकदमै राम्रो गरी प्रस्तुत हुने उहाँहरू, तयारी पनि राम्रो देखिने, फेरि एकदम पुस्ता नयाँ पुस्ता भन्ने थियो। तर मूल लिडरसिपको जे समस्या देखियो त्यसले चाहिँ जटिलता बढ्छ नै जस्तो लाग्छ। किनभने उहाँहरू जसले चाहिँ सम्भावना बोक्नु भएको थियो, आशा गरिनुभएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूका प्रतिको पनि आशा मर्न थाल्छ। किनभने उहाँहरूले चाहिँ त्यो केही पनि कुरालाई सत्य, गलत कुरालाई सत्य हो भनेर प्रमाणित गर्न त आफ्नो चाहिँ स्वाभाविक चाहिँ छविलाई दाउमा लगाउनु पर्ने हुन्छ। त्यो स्वाभाविक छविलाई दाउमा लगाउनु पर्ने त्यो बाध्यताले चाहिँ सिँगै पार्टीलाई असर गर्छ कि जस्तो लाग्छ मलाई।
संस्कृतिको हिसाबले होइन, म थोरै यसमा जोड्न चाहन्छु हजुर, स्थानीय तहसँग हातेमालो हामी कतिको गरिरहेछौँ, हाम्रो मन्त्रालयले कतिको गरिरहेछ भनौँ न, काठमाडौँकै हकले हुनसक्ला, ललितपुर हुनसक्ला, धनगढी हुनसक्ला, पोखरा हुनसक्ला होइन, मैले एक्जाम्पल मात्र दिएको केही ठाउँको
यो यसमा के रहेछ भन्नुहुन्छ भने हाम्रो मन्त्रालयका तल निकायहरू छैनन्। पर्यटन विभाग भन्यो केन्द्रमै छ, नेपाल पर्यटन बोर्ड भन्यो त्यो निजी क्षेत्र जोडिएको छ तर केन्द्रमै छ, एउटा अफिस जम्मा त्यसको पोखरामा छ। अब त्यो विस्तार गर्न सकिन्छ कि भन्ने हामीले सोचिरहेका छौँ। पर्यटक प्रहरी भन्यो, पर्यटक प्रहरी पनि लगभग केन्द्रीकृत जस्तो मात्रै छ, देशैभरि चाहिँ छैन। पर्यटक प्रहरी भनेर सुरक्षामा जाने तर उसले चाहिँ एउटा पर्यटक मैत्री चाहिँ व्यवहार देखाउने प्रहरी होस् भन्ने हिसाबले स्थापित गरेको। अरू निकाय पनि छैनन्। हाम्रो चाहिँ न्याथम भन्ने कलेज छ, त्यो कलेज पनि केन्द्रमै छ। अहिले एउटा चाहिँ बर्दिवासमा प्रारम्भ भएको छ केही वर्षदेखि।
हो
त्यसैले यसको चाहिँ
एक्सप्यान्ड गर्नलाई, फस्टाउनलाई।
यसको विस्तार गर्ने चाहिँ सम्भावना फेरि अहिले जटिलता के छ भन्नुहुन्छ भने अहिले हामीसँग चाहिँ यो अर्थतन्त्रको जुन कमजोरी छ, चालु खर्च बढ्छ कि भन्ने सँगसँगै चिन्ता गर्नुपर्ने अवस्था छ। तर के चाहिँ हो भने तीन तहसँग चाहिँ सहकार्य गर्ने हामीसँग अरू वैकल्पिक उपायहरू छन्। जस्तो केन्द्रको मन्त्रीको अध्यक्षतामा विषयगत समिति छ। विषयगत समितिमा चाहिँ हामीले पहिलो बैठक पोखरामा बस्यौँ। अब दोस्रो बैठक हामी चाहिँ लुम्बिनीको ठाकुरद्वारामा बस्ने तयारीमा छौँ। त्यहाँ चाहिँ सातै प्रदेशका मन्त्रीहरू आउनुहुन्छ, पर्यटन मन्त्रीहरू आउनुहुन्छ र स्थानीय तहको प्रतिनिधित्व पनि त्यहाँ हुन्छ। र त्यो विषयगत समितिले चाहिँ मेरो अध्यक्षतामा, केन्द्रको सङ्घको मन्त्रीको अध्यक्षतामा बस्ने विषयगत समितिले तिनै तहमा पर्यटन क्षेत्रमा के के काम गर्ने भन्ने कुराको एउटा खाका बनाउने र तिनै तहमा चाहिँ त्यसलाई कार्यान्वयनमा लिएर जाने काम हुन साथै तलदेखि माथिसँग एउटा समन्वयात्मक काम गर्ने हामीसँग त्यो फोरम छ, त्यसलाई हामी एक्टिभ गराउँछौँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.